नमस्कार, म अहिले गान्तोक स्थित पिएनजी स्कुलको यो परिसरमा छु र यहाँ डीपीएच वार्डको निम्ति आज मतदान भइरहेको छ। तपाईँलाई थाहै भएको कुरा हो, सिक्किम राज्यमा 2026को नगरपालिका चुनावको घोषणा भएको थियो, स्टेट इलेक्सन कमिसनले घोषणा गरेको थियो भने यसमा सिक्किम राज्यको 9वटा अर्बन लोकल बडिजमा चुनाव हुनुपर्ने थियो। यो 9वटा अर्बन लोकल बडिजको 63वटा वार्डमा चुनाव हुनुपर्ने थियो, तर 61वटा वार्डमा भाजपा एसकेएम कोएलिसनको क्यान्डिडेट्सहरू अनकन्टेस्ट हुनुभएपछि यसमा उहाँले जित हासिल गर्नु भइसकेको छ भने एउटा वार्ड जो गान्तोक म्युनिसिपल कर्पोरेसनको पानी हाउस वार्ड छ, यो जो वार्ड छ यो वार्डमा कुनै पनि क्यान्डिडेटहरूले आफ्नो उम्मेदवारी नदिएको कारण, जो एसकेएमले दिनुभएको थियो उहाँले फिर्ता लिएको कारण यो सिट अहिले खाली छ भने यसमा बाइपोल हुनेछ भने आज अप्रेल 24 तारिकको दिन डीपीएच वार्डको निम्ति आज मतदान भइरहेको छ। र विशेष गरी यो चुनाव रोचक पनि छ, यो मतदान रोचक पनि छ, किनभने यहाँ दुईजना क्यान्डिडेटहरू हुनुहुन्छ। एउटा भाजपा एसकेएमको जो कोएलिसनको क्यान्डिडेट हुनुहुन्छ सृजना छेत्री उहाँ हुनुहुन्छ भने निर्दलीय उम्मेदवार बिन्द्या सेन्चुरी पनि हुनुहुन्छ। तर ट्विस्ट केमा आयो भने हिजो बेलुकी चुनावको मतदानको एक दिन अघि मात्र बिन्द्या सेन्चुरी जो निर्दलीय उम्मेदवार हुनुहुन्छ उहाँले आफ्नो समर्थन भाजपा एसकेएमको जो क्यान्डिडेट हुनुहुन्छ सृजना छेत्री उहाँलाई दिनुभएको छ। र तपाईँलाई क्विकली म नम्बर्स पनि बताउन चाहन्छु। आज जो डीपीएच वार्डको निम्ति यहाँ मतदान भइरहेको छ यसमा 2863 भोटर्स इलेक्टर्स हुनुहुन्छ यो विशेष वार्डमा भने यहाँ 1567 मेल भोटर्स र 1355 female voters हुनुहुन्छ। उहाँहरूले आज मतदान गर्नुहुन्छ भने भोलि अप्रेल 25 तारिकको दिन घोषणा हुनेछ रिजल्ट्सको।